हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा केही महत्त्वपूर्ण विषयगत प्रश्न उत्तर लिएर आएका छौँ र जुन गोरखापत्रबाट लिएको हो। आजका प्रश्नहरू रहेका छन्। सुशासन ऐन 2064 ले प्रशासनिक कार्य सञ्चालन गर्दा के कस्ता आधारमा कार्य सम्पादन गर्नुपर्ने व्यवस्था गरेको छ, उल्लेख गर्नुहोस्। नेपालको बजेट तर्जुमा कार्यमा राष्ट्रिय योजना आयोगको भूमिकाबारे छोटकरीमा चर्चा गर्नुहोस्। नेपालमा सरकारी खर्च व्यवस्थापनलाई प्रभावकारी बनाउने उपायहरू उल्लेख गर्नुहोस् र सार्वजनिक ऋण भनेको के हो, सार्वजनिक ऋणका उद्देश्यहरू उल्लेख गर्नुहोस्। यी सम्पूर्ण प्रश्नहरूको उत्तरको बारे छलफल गरिनेछ यो भिडियोमा। र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अझ यस्तै खालका प्रश्न उत्तरहरू हेर्न मन छ भने तपाईहरू हाम्रो च्यानलको भित्र गएर प्लेलिस्टमा गएर नेपाली नोटमा जानुभयो भने त्यहाँ धेरैभन्दा धेरै इन्फर्मेसन लिन सक्नुहुन्छ। र यो भिडियो सम्पूर्ण ब्याङ्किङ एक्जामिनेसनको लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ र लोकसेवा अन्तर्गत लिने सम्पूर्ण एक्जामको लागि पनि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेको छ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै जानकारी लिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। ल त भिडियो सुरु गरौँ। आजको पहिलो प्रश्न रहेको छ, सुशासन ऐन 2064 ले प्रशासनिक कार्य सञ्चालन गर्दा के कस्ता आधारमा कार्य सम्पादन गर्नुपर्ने व्यवस्था गरेको छ, उल्लेख गर्नुहोस्। मुलुकमा सुशासनको प्रत्याभूति दिन तर्जुमा गरिएको सुशासन ऐन 2064 को दफा 6 मा प्रचलित कानून बमोजिम प्रशासनिक कार्य सम्पादन गर्दा कार्य सम्पादन गर्ने पदाधिकारीले संविधान तथा अन्य प्रचलित कानूनमा व्यवस्था भएका कुराको अतिरिक्त देहायका आधारमा कार्य सम्पादन गर्नुपर्ने व्यवस्था छ, जसलाई यहाँ बुँदागत रूपमा प्रस्तुत गरिएको छ। राष्ट्र र जनताको बृहत हितमा आधार भएर समन्वय र समावेशीकरण, कानूनको शासन, मानव अधिकारको प्रत्याभूति, पारदर्शिता, वस्तुनिष्ठता, जवाफदेहिता तथा इमानदारी, आर्थिक अनुशासन एवं भ्रष्टाचार मुक्त चुस्त र जनमुखी प्रशासन, प्रशासन संयन्त्रको तटस्थता तथा निष्पक्षता, प्रशासनिक संयन्त्र र निर्णयमा सर्वसाधारणको पहुँच, विकेन्द्रीकरण तथा अधिकार निक्षेपण र जनसहभागिता तथा स्थानीय स्रोतको अधिकतम उपयोग। प्रश्न नम्बर 2, नेपालमा सरकारी खर्च व्यवस्थापनलाई प्रभावकारी बनाउने उपायहरू उल्लेख गर्नुहोस्। सरकारले गर्ने खर्चमा मितव्ययिता, कार्यदक्षता एवं प्रभावकारिता कायम गरी समग्र खर्चलाई उपलब्धिमूलक बनाउने कार्य खर्च व्यवस्थापन हो। नेपालमा सरकारी खर्च व्यवस्थापनलाई प्रभावकारी बनाउन सरकारी तहमा कानुनी एवं संस्थागत व्यवस्था गरिएको छ र पनि मुलुकको सरकारी खर्च व्यवस्थापन कार्य प्रभावकारी भएको पाइँदैन। यसका लागि निम्न उपायहरू अवलम्बन गर्नुपर्ने देखिन्छ, जुन यस प्रकार रहेका छन्। चालु खर्चको मापदण्ड तयार गरी निश्चित सीमाभित्र राख्ने, पुँजीगत खर्च वृद्धि गर्ने, सरकारी अनुदान, सरकारी सहायता, क्षतिपूर्ति आदिका लागि मापदण्ड बनाई लागू गर्ने, भुक्तानीको स्रोत निश्चित नगरी कुनै पनि दायित्व सिर्जना गर्न नपाइने व्यवस्था गर्ने, क्षेत्रगत खर्च नीति तयार गरी लागू गर्ने, सार्वजनिक खर्चलाई लैङ्गिक उत्तरदायी बनाउन लैङ्गिक बजेट लागू गर्ने, सरकारी खर्च कुशलता मापन गर्ने संयन्त्र निर्माण गर्ने, कार्य सम्पादनमा आधारित बजेट लागू गर्ने, योगदानमूलक निर्वृत्तिभरण प्रणाली लागू गर्ने। यसका साथसाथै नेपालमा सरकारी खर्च व्यवस्थापनलाई प्रभावकारी बनाउने अन्य उपायहरू यस प्रकार रहेका छन्। गैर बजेट खर्चलाई पूर्ण नियन्त्रण गर्ने, स्थानीय तहमा वित्तीय निक्षेपण गरी स्थानीय तहको विकास कार्य व्यवस्थापन गर्ने, सरकारी खर्चको अनुगमन र मूल्याङ्कनमा प्रभावकारिता ल्याउने र आर्थिक कार्यविधि ऐन नियमको पालना गरी वित्तीय अनुशासन कायम गर्ने। यी सम्पूर्ण बुँदाहरूलाई हामीले नेपालमा सरकारी खर्च व्यवस्थापनलाई प्रभावकारी बनाउने उपायहरूको रूपमा हेर्यौं। अब हेरौं अर्को प्रश्न। यसका साथसाथै अर्को प्रश्न रहेको छ, नेपालको बजेट तर्जुमा कार्यमा राष्ट्रिय योजना आयोगको भूमिकाबारे छोटकरीमा चर्चा गर्नुहोस्। सरकारी आय र व्ययको अनुमानित विवरण बजेट हो। बजेट सरकारको वार्षिक नीति तथा कार्यक्रम पनि हो। नेपालमा बजेट तयार गर्ने गराउने दायित्व अर्थ मन्त्रालयको हुने कानुनी व्यवस्था भए पनि बजेट तर्जुमामा राष्ट्रिय योजना आयोगको भूमिका महत्त्वपूर्ण हुन्छ। बजेट तर्जुमामा राष्ट्रिय योजना आयोगको भूमिकालाई निम्न अनुसार चर्चा गर्न सकिन्छ। पहिलो रहेको छ, विकास कार्यक्रमको नीतिगत लक्ष्य निर्धारण गर्ने, मार्गदर्शन तयार गर्ने, अर्थ मन्त्रालयसँग समन्वय गरी बजेट सीमाको प्रारम्भिक अनुमान तयार गर्ने, बजेट समिति र स्रोत समितिमा पेश गर्ने, अर्थ मन्त्रालयसँग समन्वय गरी मन्त्रालयगत बजेट सीमा तयार गर्ने, बजेट अनुमानमाथि नीतिगत छलफल गर्ने र वार्षिक कार्यक्रम स्वीकृत गर्ने, मध्यकालीन खर्च संरचना तयार गर्ने, परिमार्जन गर्ने। यी सम्पूर्ण बुँदाहरूलाई हामीले नेपालको बजेट तर्जुमा कार्यमा राष्ट्रिय योजना आयोगको भूमिकाबारे छलफल गर्यौं। अब हेरौँ अर्को प्रश्न। यस्तै गरी अर्को प्रश्न रहेको छ, सार्वजनिक ऋण भनेको के हो? सार्वजनिक ऋणका उद्देश्यहरू उल्लेख गर्नुहोस्। सरकारले देशभित्र तथा देश बाहिरबाट लिने ऋणलाई सार्वजनिक ऋण भनिन्छ। सरकारले यस्तो ऋण व्यक्ति, फर्म, ब्याङ्क तथा वित्तीय संस्थाबाट उठाउने गर्छ। स्वदेशभित्रबाट लिने ऋणलाई आन्तरिक ऋण भनिन्छ भने विदेशबाट लिने ऋणलाई वैदेशिक ऋण भनिन्छ। यस्तो ऋण तोकिएको समयपछि धेरैजसो अवस्थामा ब्याज समेत समावेश गरी फिर्ता गर्नुपर्ने हुन्छ। सरकारद्वारा ऋण उठाउने चलनको सुरुवात 18औं शताब्दीबाट सुरु भए पनि प्रथम विश्वयुद्धको समयकालदेखि यसले व्यापकता लिएको पाइन्छ। यसका साथसाथै परम्परागत अर्थशास्त्री एडम स्मिथ वेस्टवलले सरकारले ऋण लिने कार्यलाई व्यर्थको खर्च बढाउने, खराब आर्थिक स्थिति पैदा गर्ने जस्ता विचार राखेको पाइन्छ भने आधुनिक अर्थशास्त्रीहरूले यसलाई उत्पादनशील साधनका रूपमा लिएको पाइन्छ। सरकारले गर्ने खर्च राजस्वबाट नपुग भएमा चालु घाटा बेहोर्न ऋण लिने गर्दछ। सार्वजनिक ऋण उठाउन बोन्ड, ट्रेजरी बिल जस्ता वित्तीय साधनको प्रयोग गरिन्छ। सार्वजनिक ऋण सरकारी वित्तीय नीतिको एक प्रभावकारी औजार पनि हो। अब हेरौँ सार्वजनिक ऋणका उद्देश्यहरू। सार्वजनिक ऋणका उद्देश्यहरू यस प्रकार रहेका छन्। सरकारी घाटा बजेट पूर्ति गर्ने, आर्थिक मन्दी नियन्त्रण गर्ने, मूल्य वृद्धि नियन्त्रण गर्ने, मुलुकको आर्थिक सामाजिक विकास गर्नका लागि वित्तीय साधन स्रोत उपलब्ध गराउने, सङ्कटकालीन अवस्थाको सामना गर्ने, आर्थिक वृद्धि गर्ने, आर्थिक स्थायित्व कायम गर्ने, भौतिक पूर्वाधार निर्माण गर्ने, उत्पादन र उत्पादकत्व बढाउने, प्राथमिकता प्राप्त क्षेत्रमा लगानी बढाउने र रोजगारी अवसर सिर्जना गर्ने। यी सम्पूर्ण बुँदाहरूलाई हामीले सार्वजनिक ऋणका उद्देश्यहरूमा छलफल गर्यौं। अब हेरौँ अर्को प्रश्न। यस्तै गरी आजको अन्तिम प्रश्न रहेको छ, नेपालमा पूर्वाधार विकासमा देखिएका समस्याहरू के के हुन्? लेख्नुहोस्। यातायात, विद्युत, सञ्चार, सूचना प्रविधि, सहरी तथा ग्रामीण विकास, आवास तथा बस्ती विकास, भवन, विज्ञान तथा प्रविधि, पुनर्निर्माण लगायतका पक्ष पूर्वाधार विकास हुन्। नेपालमा पूर्वाधार विकासका लागि कानुनी र संस्थागत व्यवस्था गरिएको छ, तर पनि पूर्वाधार विकासमा विभिन्न समस्याहरू देखिएका छन्, जसलाई निम्न अनुसार चर्चा गर्न सकिन्छ। लगानीका लागि पुँजीको अभाव हुनु, अनुभवी एवं दक्ष जनशक्ति नहुनु, राजनीतिक एवं नीतिगत स्थिरता देखिए पनि पद्धति र प्रणालीको विकास नहुनु, भौगोलिक बनावट असुविधाजनक हुनु, उकालो, ओह्रालो, भिरपाखा, डाँडाकाँडा, गल्छी जस्ता ठाउँहरूमा विकास निर्माणका काम गर्न गाह्रो हुनु, यदि कार्य सुरु भए पनि कार्य सम्पन्न हुनु ढिलाइ हुनु र खर्चिलो हुनु, मुलुकमा स्वदेशी एवं विदेशी लगानीको अनुकूल वातावरण अझै तयार हुन नसक्नु, विकास कार्यमा संलग्न निकायहरूबीच कार्यगत समन्वय एवं सहकार्य हुन नसक्नु। यसका साथसाथै पूर्वाधार विकासमा देखिएका अन्य समस्याहरू रहेका छन्। कानुनी एवं संस्थागत संरचनाहरू समसामयिक हुन नसक्नु, जटिल हुनु, लगानी मैत्री हुन नसक्नु, कर छुट तथा सहुलियतको व्यवहारिक पक्ष कमजोर हुनु, सरकारी सेवा सुविधाहरू लगानी मैत्री हुन नसक्नु, विकास निर्माण कार्यमा लगानी बढाउन मौद्रिक एवं गैर मौद्रिक सुविधा, सहुलियत तथा प्रोत्साहनको अवस्था प्रभावकारी नदेखिनु, संस्थागत सुशासनको अवस्था कमजोर रहनु, भ्रष्टाचार, ढिलासुस्ती एवं अनियमितता अन्त्य हुन नसक्नु। यी सम्पूर्ण बुँदाहरू नेपालमा पूर्वाधार विकासमा देखिएका समस्याहरूको रूपमा हेर्न सकिन्छ। र आजको भिडियोमा यति नै। आजको भिडियोमा हामीले धेरै महत्त्वपूर्ण विषयगत प्रश्न उत्तरहरूको बारेमा चर्चा गर्यौं र यस्तै धेरैभन्दा धेरै जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यदि तपाईहरूलाई अझै धेरै भिडियो हेर्न मन छ, नेपाली नोटहरू हेर्न मन छ भने हाम्रो च्यानललाई भिजिट गर्नुहोला र धन्यवाद।